गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ बिपना ब्लगमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु तातो तातो चिया लिएर। र हजुरहरू एकदम ठिक हुनुहुन्छ होला, म पनि ठिकै छु। र मेरो भ्लग खासै राम्रो त हुन्न, तैपनि हेरेर सपोर्ट गर्नुहोला साथीहरू। म पनि हजुरहरूको भिडियो हेरेर सपोर्ट गर्नेछु। काम सकेँ, अब चिया पिउँदैछौँ। साथीहरू, यो मेरो छोराछोरीले गराइदिएको भिडियो। अब छोराछोरीले पनि बुझिसकेछन् कि अब मम्मा ब्लगर पर जे गर्दा नि भिडियो गराउन पर्दो रहेछ भनेर कि मैले फोन छोडेर गएको थिएँ। यहाँ छोराछोरीले त कचरा गाडी आएको नि भिडियो गराएर।
कचराको गाडी हो है गाइस, यो कचराको गाडी है, कचराको गाडी। उहाँ चाहिँ युट्युबर।
कुहिने र नकुहिने फोहोरहरू अलग अलग राखौँ, यसले फोहोर व्यवस्थापनमा सहज हुन्छ। प्लास्टिक जल्ने वस्तुहरू नजलाऔँ, यसले वातावरणलाई झनै प्रदूषित पार्दछ।
यो बनाउँदैछु साथीहरू आज मैले। थोरै दही जम्मा गरेको थिएँ, त्यसैको थोरै घिउ आएको छ, नुन पकाउँदैछु। मैले दालमा के अरे हल्दी राख्नु बिर्सेछ नि। भात पक्यो, सब्जी पक्यो। छोराछोरीको स्कुल छ नि त, त्यही भएर छिटो छिटो बनाउँदैछु। सिम पानी आइरहेको साथीहरू, खासै भिडियोमा त देखेन। पानी आएको नि हल्का आएको। यो मेरो फुल हो। साथीहरू, मैले सबै काम सकेँ। कपडा त मैले बिहान नै धोथेँ, सुकाउन भ्याएको थिएन नि त। बच्चा स्कुल पठाउन पर्यो, यताउता काम त कति हो कति। 5 बजे उठेँ नि, अहिले कपडा सुकाउँदा 12 बजे छ, त्यही पनि कामै सकिन्न कि, यति धेरै काम हुन्छ। अब कपडा सुकाएपछि फेरि बाबुलाई नास्ता गराइदिन ह, यति धेरै काम हुन्छ नि। त्यही पनि थोरै थोरै भिडियो गराउँदैछु, सबैजनाले हेरेर सपोर्ट गर्नुहोला, फुल वाच गर्नुहोला साथीहरू। हजुरहरूको भिडियो पनि म फुल वाच गरिदिनेछु। यो 1 बजेको ब्रेकफास्ट हो है साथीहरू, नजिक छ नि त। अहिले 1 बजे बनाइदिएपछि तातै खान पाउँछ बाबुले, त्यही भएर अहिले परोठा बनाइदिँदैछु। बिहान तर जम्मा गरेको थोरै बनाएको थिएँ नि घिउ, अहिले त्यही घिउले अहिले परोठा बनाइरहेको छु साथीहरू। म यहाँ रेडी भयो, अब घन्टी लाग्छ एकछिनमा। घन्टी लाग्न लाग्यो अब, घन्टी लाग्यो अब स्कुलमा। नजिक स्कुल हुनुको फाइदा यस्तो हो। अब त्यहाँबाट आउँछ बाबु, म जान्छु। अब त्यहाँ छ त्यो मेरो छोरो। सब उताबाट आउँछु। बाई। तिम्रो येल्लो है, दिदीलाई त।
बनाएको त हिजो।
यो पनि हिजो लिएर
त्यसभित्र, यो भित्र सामान। ल मम्मीलाई यस्तो हातमा देऊ। त छोपेर भयो उभिनु।
छोरीले के के लेखिदियो मलाई?
नानी उता जाऊ त तिमी। गमी मार मम्मीसित। आम्मा गर क्या, आम्मा के भन्छन् त्यस्तो।
लाउने पनि। ओहो, काँटा त फेरि आफूलाई लाउने जत्रो ल्याएर आइदिएँ।
ओए नचला त तिमीहरूले। छोरीको गिफ्ट भन्नु।
कानमा लाउने नि त मेरो छोरीले यस्तो ल्याएर आएछ त्यो सुनको।
साथीहरू, आज यहाँ दिदीको बर्थडे थियो। दिदीले हामीलाई चाउमिन पार्टी दिनुभयो, त्यही भएर हामी खानालाई रेडी हुँदैछौँ।
अस्ति यसरी उठ्दा अन्त गरेको आएको
रजिता
ल ठिक छ। हेलो भिडियो।
Happy birthday.
Happy birthday दिदी। ए सडन गराउनु त एउटा कस्तो
पानी आयो। हावा पानी आयो यता त। हजुरकोतिर आएको कि नै? म च्यापेको। आज दिनभरि पानी आयो, यस्तो छ। जम्मै खोर छिन्नी जम्मै यस्तो भयो।
युट्युबर हुन्छ चल्लाहरू।
सबै मऱ्यो क्या, पहिला यही त मर्ने।
भोलि किन नआएको त?
पाँचवटा खान। हजुर, 12वटा राखेको। साथीहरू, यहाँ साँझ पख चल्ला, कुखुराको चल्ला रहेछ, अनि राखेँ। पहिलाको त सबै मरेर सकिन लाग्यो, त्यही भएर खोर खाली हुन्छ भनेर राख्दैछु। साथीहरू, आजलाई मेरो भिडियो यति नै। हेरेर सपोर्ट गर्नुहोला। Bye bye.